हात्ती लखेट्छ होइन, हात्तीसँग भाग्न सकिँदैन। अब बाघसँग चाहिँ भाग्न सकिन्छ, सुरक्षित हुन सकिन्छ, गाडीमा।
जीवनमै पहिलोपटक हो म त यहाँ। अब बाहिर यसो यसो चाहिँ घुमेको थियो, तर यसरी चाहिँ पहिलोपटक हो। ओके साथीहरू, शुक्लाफाँटा नेसनल पार्क आज यहाँ चाहिँ तपाईँहरूलाई मैले भिजिट गराउने छु है।
अब रोबोट ढोक्यो यार।
मजगाउँ हुँदै शुक्लाफाँटा राष्ट्रिय निकुञ्जभित्र प्रवेश गरिँदैछ। ल साथीहरू, यही हो नेसनल पार्कभित्र प्रवेश गर्ने ठाउँ है। सुदूरपश्चिममा अवस्थित छ नि त शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज। यसमा चाहिँ डस्टबिन हेर्नुहोस्, यहाँ यस्तो छ यो सुरुमै। ल प्रवेश समय सूर्योदयदेखि सूर्यास्त नहुन्जेलसम्म। ल start trip Shuklaphanta national park. साथीहरू, बाह्रसिङ्गाको घर भनेर चिनिने शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा आज तपाईँहरूलाई घुमाउन गइरहेको छु। भिडियो स्किप नगर्नुहोला है त। मैले टुर स्टार्ट गरिसकेँ, मसँग को को छन् म सबै बताउँछु है तपाईँहरूलाई। यो चाहिँ हामीले यात्रा सुरु गरेको लगभग 5-10 मिनट पनि भएको छैन है। हामी शुक्लाफाँटा राष्ट्रिय निकुञ्जभित्र प्रवेश गरिरहेका छौँ। यहाँ के के देखिन्छन्? अहिले त सालका रुखहरू मात्र देखिन लाग्छन्, केही हरियाली मात्रै छ है। अब अगाडि के के देखिन्छ सबै हेर्नको लागि भिडियो स्किप नगर्नुहोला।
ल
बा
ठुलो क्यामेरा दिनु न मदनजी, ठुलो क्यामेरा दिनु न,
लो साथीहरू, यहाँ ठ्याक्कै चाहिँ वन कुखुराहरू देखिए है त, वन कुखुराहरू देखिए।
दिनु मलाई दिनु त।
लो यहाँ कुखुराहरू भागे के भागे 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 यहाँ लुकिरह। अब जे जे ताल पुग्छन् यहाँ देखिन्छन् है। ओके लो यहाँ कञ्चनपुर शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज घुमिरहेका छौँ हामी। यहाँ कस्तो देखिन लाग्छ है साथीहरू, हेर्नुहोस्।
क्यामेरा दुईटो रहेछ त यार, अगाडि पनि देखिने पछाडि पनि देखिने।
हो नि, दुइटै देखि। अनि 26 अल्ट्राले यति पनि नगरेपछि।
फाटामा सफा छ,
Okay, Shuklaphanta national park
अलिअलि घाँसको मुना आयो होला।
भिजिटिङ गरिरहेको छु है त। आज ठ्याक्कै
घाँस आयो भने बस्यो भने चित्रा
चैत्र महिनाको 29 गते 2082, जीवनमै पहिलोपटक हो म त यहाँ। अब बाहिर यसो यसो चाहिँ घुमेको थियो, तर यसरी चाहिँ पहिलोपटक हो घुमेको। तपाईँहरू पनि घुम्नुहोस्, हेर्नुहोस् है कस्तो कस्तो छ, कस्तो लागिरहेको छ। अब यो भित्र के के छ भन्ने कुरा त म अहिले नै के बताउँ है, भित्रै गएपछि हेरौँला है। विभिन्न तालहरू छन् रे होइन। अब कहिलेकाहीँ जङ्गली जनावरहरू पनि देखिन्छन् भन्ने छ। अब दाइले चाहिँ हात्ती नदेखियोस् भन्ने कुराकानी गरिरहनु भएको छ। अब हात्ती बाघ देखिनु त राम्रै होइन र पार्कभित्र आइसकेपछि
बाघ देखियो, सबै देखियो, तर हात्तीसँग भेट्नु हो।
हो, किन नि त्यसो?
हात्ती लखेट्छ होइन, हात्तीसँग भाग्न सकिँदैन। अब बाघसँग चाहिँ भाग्न सकिन्छ, सुरक्षित हुन सकिन्छ, गाडीमा बस्न सकिन्छ। अब हात्ती लखेट्छ, त्यसै पऱ्यो भने गाडीमा पनि हानिदिन्छ, ज्यान जोगाउनु मुस्किल हुन्छ।
हो र।
त्यो भएर हामी गणेशजीको दर्शन हामी घरै गर्ने, यतातिर नगरौँ भन्ने हो।
ओके,
त्यसमा मलाई के छ? भाग्यको कुरा हो। एकचोटि फाटामा यस्तै झाडी भए बेला भइयो। यो पछाडि सिसा अलिकति खडखड बढी गर्न लाग्यो ल।
म यति बेला चाहिँ शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा छु। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो ठ्याक्कै चाहिँ हामी यो मजगाउँदेखि 15 मिनट मात्रै चाहिँ अगाडि हिँडेका छौँ र यहाँ सालका रुखहरू देख्न सकिन्छ। यो भित्र चाहिँ तालहरू छ होइन, विभिन्न जनावरहरू पनि छन्। के के देखिन्छन् भिडियो स्किप नगरेर अन्तिमसम्म हेर्नु होला है। अनि घुम्नको लागि पश्चिम तपाईँहरूलाई थाहा छँदैछ नि, प्रधानमन्त्री बालेन्द्र शाहले चुनाव पूर्व नै भनिसकेका छ, यहाँ स्विजरल्यान्ड र सिङ्गापुरका बुवाहरू त यहीँ छन् है, बडी मालिका खप्तर त्यो त छँदैछ, तपाईँहरूले बडीमालिका, खप्तड, सैपाल, अपी घुमिसकेपछि अब तराईको यो जो शुक्लाफाँटा छ नि, यहाँ नपुगिकनै फिर्ता हुनुभयो भने त घुमेको अर्थै रहन्न के साथीहरू। किनभने अब यहाँ चाहिँ तपाईँको बारसिङ्गा, बाघ, हात्ती, अब गैँडा पनि कहीँ छ, गैँडा छ त यहाँ, गैँडा पनि छ।
छ नि छ।
अब मयुरको नाचदेखि लिएर सबै। यो फेरि जूको होइन नि त, जूको हेर्नु र अनि त्यत्तिकै चाहिँ हेर्नुमा मजै बेग्लै हुन्छ क्या। अनि नजिकै चाहिँ तपाईँको भाइरल पुल छ, अनि तपाईँको जो हाम्रो दोधरा चाँदनी छन् नि त, भन्न त चाहिँ महाकाली पारी भन्छन्, त्यो महाकाली पारी होइनन्। त्यो चाहिँ 1910 को भूकम्पको कारणले गर्दाखेरि महाकालीको धार परिवर्तन भएर चाहिँ वारिपट्टि आएको हो, त्यो पर नै हो बग्ने त होइन। तर चाहिँ अब त्यसलाई राजनीतिक इस्यु बनाएका छन्। तर चाहिँ अब त्यो जो जे भने पनि अब दोधरा चाँदनी घुम्नको लागि सँगै चाहिँ तपाईँको इन्डिया अनि तपाईँको चाहिँ यो नजिकै नजिकै चाहिँ रहेको यो शुक्लाफाँटा त घुम्नै पर्छ कि आइसकेपछि। मैले तपाईँहरूलाई जानकारी मात्र गराएको, अब जानकारी मात्र गराएर भएन, आउनुहोस् तपाईँहरूलाई घुमाउनुको लागि, बताउनुको लागि यहाँ सबै व्यवस्था छ के, व्यवस्था नभएको केही छैन। अनि काठमाडौँदेखि तपाईँहरू प्लेनमा आएर धनगढीबाट 1 घन्टा पनि लाग्दैन, आफ्नै गाडी छ अर्थात् प्राइभेट छ भने त तपाईँको पौने घन्टा आधी घन्टामा पनि पुग्न सकिन्छ यहाँ है। लौ अब सुदूरपश्चिम प्रमोट गर्नु पऱ्यो नि हो साथीहरू, के कसो? अब राष्ट्रिय निकुञ्जहरू मात्र छन् भनेर हुँदैन, राष्ट्रिय निकुञ्जको प्रचार प्रसार पनि गर्नु पर्यो। जति चाहिँ तपाईँको बर्दियामा घुम्छन् मान्छेहरू त्यति यहाँ घुम्दैन। यहाँ पनि अब जूको माग गर्नु पर्यो, फेरि गर्नु पर्यो। यहाँ के हेरिरहेछन् भने वाट्यो ठाटेन भन्ने मान्छे होइन। अब म त्यो तिनीहरूलाई त फोन गरिहाल्छु होइन, तर चाहिँ अब यहाँ यो कञ्चनपुर यो इन्डियासँग जोडिया पनि त हो नि होइन। इन्डियनहरू आएर पनि हाम्रो चाहिँ भारतीय पर्यटकहरूलाई पनि यहाँ बढीभन्दा बढी आकर्षित गर्न सकिन्थ्यो कि। शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज भनेर मात्र भएन, यो बजार नजिकै हामीले चाहिँ एउटा जू बनाउन सक्यौँ भने, जू छ त यहाँ? छैन, छैन, जू रहेनछ नि त हो। हामीले जू हेर्नको लागि ज्वालाखेल जानुपर्ने, बर्दिया जानुपर्ने स्थिति छ। अब यो कञ्चनपुरमा हुनुपर्छ, यो शुक्लाफाँटामा हुनुपर्छ। के कसो मैले गलत भने त?
तपाईँको हात्ती पनि भेटाउँछ अहिले।
ल ल हात्ती भेटाउँछु।
भेटाउँछ, भेटाइ भेटाउँछु नि।
ल ल ल सबै चाहिँ अब हामी हेर्छौँ यो भित्र हेर्न त होइन।
मान्छे
ल अब के के देखिन्छन्, के के देखिन्छन्?
हात्ती भेटाउने कन्फर्म हो होइन। हात्ती चारमा हात्ती देखाउँछौँ। चितल भेट्ने ग्यारेन्टेड हो कि भेटिन्छ। बाह्रसिंगा एकचोटि प्रमोद सरले ल्याएको यो त 5 डिग्री ठ्याक्क दिउँसोको घाममा मस्त छायामा बसेका ग्रुपै बथान यहाँ रहेछ क्या।
ए यहाँ फेरि नेट केही चल्दैन नि हो साथीहरू, कहाँ चल्छ?
चल्छ नि, चल्छ, चल्छ, चलिहाल्छ।
मेरो त यी मात्र आइरहेको छ।
चल्छ, फेरि त्यस्तो एकदम नेटवर्कै नचल्ने ठाउँ होइन।
यी मात्र आइरहेको छ कि, त्यही भएर भने हो। अनि के छ, तपाईँ आउनु भएको छ यहाँ शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज? कमेन्टमा लेखिहाल्नु होला है, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि, पूर्व पश्चिम मध्य है, इन्डिया हो कि इन्डिया हुनुहुन्छ कि तपाईँ कुनै तेस्रो मुलुक हुनुहुन्छ कि कहाँ हुनुहुन्छ,
गाडीतिर अमेरिकातिर युरोप
जहाँ भए पनि चाहिँ यसो बताउनु होला।
युरोप अमेरिकाको साथीहरूले बढी लाइक कमेन्ट गर्नु होला।
युरोप।
साथीहरू हामी शुक्लाफाँटा छ, यो चाहिँ नि एउटा भर्जिन एरिया हो। यो चाहिँ सुदूरपश्चिम नभएर नेपालकै
यसमा रोक्नु होला यो पुलमा।
मात्र होइन, यो
ल ल ल
फर्काउ, उत्तरतिर फर्काउ, यहाँ घाँस देखिन्छ।
संसारको सबभन्दा ठुलो बारसिंहाको झुन्ड भएको,
दक्षिणतिर हेर्नु सर्प घाँस कि गैँडाहरूले खाने खालको घाँस।
ल ल हेर्नुहोस्, यो गैँडाहरूले खाने खालको चाहिँ घाँस रहेछ होइन। अनि
यो संसारको सबभन्दा ठुलो बारसिंहा झुन्ड देखिने ठाउँ है। फेरि
बारसिङ्गाको सबैभन्दा ठुलो चाहिँ झुन्ड देखिने ठाउँ अरे भन्छन् होइन दाइ। अब हुन त बारसिङ्गाको घर नै भनिन्छ यहाँ, बारसिङ्गा पक्कै देखिन्छन् नि, बारसिङ्गा देखिन्छ नि यहाँ शुक्लाफाँटामा।
देखिन्छ देखिन्छ।
स्पेसली बारसिङ्गा त हेर्नु पर्यो, बारसिङ्गा घर भएको ठाउँमा चाहिँ बारसिङ्गा त हेर्नु पर्यो भन्ने हो कुल मिलाएर। बाघ पनि देखिन्छ होला
अहिले हाम्रोमा 44 पुगेको दाबी छ। 44वटा पाटे बाघ छन् भन्दैछ कि हाम्रोमा।
यो शुक्लाफाँटामा हो र?
44वटा पाटे बाघ, 400 कतिवटा चराहरू के अरे अब कति भने 424 बढी प्रजातिका चराहरू, 424भन्दा बढी प्रजातिका चरा।
424 प्रजातिका चराहरू खै त अहिलेसम्म त केही देखिएन।
खरमजुर, त्यसै गरी चाहिँ अब 2332 के अरे 2323 भन्दा ठुलो उसको बाह्रसिङ्गाको झुन्ड
हो,
हो 2323। कुरो बुझेन
यतातिर त आगो लागेको रहेछ नि त। हो ल
तिरपाल टालेर किन भएको त्यो मचानमा बस्यो हुँदैन।
हजुर,
मैले यहीँ पनि देखाएको थिएँ कि तल उता एउटा
ल
यो आगो अस्ति त्यो उडेर बजार पुगेको थियो सबै,
हो,
खरानी जति बजारमा दौडिरहेको
खरानी सब बजार पुगेको
पानी परेर अलिकति यहाँ
मान्छेले बहुत रक्षा गर्यो रक्षा। उहाँको आगो मेटाउनु सकेको छैन, अनि यस्तो विषय आगो मेटाउनु।
क्यालिफोर्नियामा लागेको।
अनि दुनियाँको दादा भन्छ खै त मेटाएको, बरु चाइनाले भयो थोडा मेटाउनु सक्ने आगो। पिच भन्छ नि राम्रो बाटो नै होला।
यहाँभित्र सेनाको क्याम्पहरू कति छन्,
अनि
कतिवटा छन् भने
ठाउँ ठाउँमा छ।
ठाउँमा छ, बोर्डर त
देशको मुख्य सुरक्षा बाहिरी सुरक्षा गर्ने भनेको सेनाले त हो। अनि भित्रबाट अब यहाँको नियमन यताउति अब गेम स्काउट
हेर्नुहोस्, पुरै चाहिँ आगो लागेको रहेछ जङ्गलमा। यसरी पातहरू सुकेका छन् कि जङ्गल त्यो आगोको रापले गर्दाखेरि।
बाटो सर खुलेको राम्रो देखिन्थ्यो।
यता चाहिँ अलि यो हेर्नलाई भ्यू टावरहरू यस्तो बिच बिचमा बनाउनु भएको रहेछ। अब के हेर्ने त हामी रोकिएर चाहिँ के हेर्नु जस्तो छ।
पानी खाने ताल होइन यहाँनिर।
त्यहाँनिर
तालहरू छन् भित्र।
अनि
यहाँ नजिकै यो गैँडा अक्सर देखिने बन्दरिया ताल,
ए
बाबा ताल। बाबा ताल हेरेपछि हामी अलिक तल गएपछि यहाँको ठुलो ताल रानी ताल हेर्नु,
ए ए शुक्लाभाटाभित्रको चाहिँ रानी ताल होइन?
बाबा ताल, रानी ताल,
ठुलो रानी ताल, यतापट्टिको बाबा ताल। बाबा तालमा कहिलेकाहीँ गैँडासँग पनि भेटघाट हुन्छ, पानी पिउन गैँडा आउने गरे हुन्छ।
ए ल, एउटा बाँदर बाहेक केही पनि देखिएन हो साथीहरू
ए ठिक छ नभनौँ, हाम्रो मात्रै कुरा राखौँ देखिन्छ यहाँ।
अहिलेसम्म।
त्यहाँ गएरै हामी हेर्छौँ बरु।
ए अब बाबा ताल पुगिँदैछ हौ बाबा।
यहीँ पहिला विस्फोट भएको भीमिनीहरू
कस्तो?
यहाँ फाट तस्करीमा आएकाहरू।
बाबा ताल जाने हो मदनजी? बाबा तालमा जाने?
बाबा ताल यसो गइदिउँ।
पानी सुकिसकेको छ।
ए ल त्यो बेछ बाबा ताल।
बाटो पनि बन्द छ।
ए ल ल ल, त्यसो भए गाडी बन्द गरेर ऊ त्यो अगाडि देखिन्छ नि, त्यहाँ सङ्कटकालको बेलामा यो काठ
ए बाबा ताल त बन्द छ भने
एउटा गाडी भएको थियो विस्फोट भएको।
विभिन्न मुद्दामा समातेका मान्छेहरूलाई यहाँ ल्याएपछि यहाँ माओवादीको एम्बुसमा परेर यहाँ पड्केर केही मान्छेहरू मरेको, केही घाइते भएको थियो।
माओवादीहरू भित्र आए।
यहाँ गाडीको टुक्रा यहीँ छ,
गाडीको टुक्रा ऊ देखिन्छ होइन।
ए ल, माओवादी कालको।
ठुलो अस्थिपञ्जर राइट साइडमा थियो अगाडि यो
ए त्यो गाडी
यो गाडीको टुक्रा
माओवादीको एम्बुसमा परेर मान्छे मरे।
कृष्णपुरका मान्छेहरू थियो, अहिलेको कृष्णपुर नगरपालिका र लालझाडी गाउँपालिका
ए
मान्छेहरू थिए। त्यो काठ मुद्दामा समातेको थियो के अरे, अनि यहाँ ल्याएपछि एम्बुसमा परे, केहीले ज्यान गुमाए, कसैले खुट्टा गुमाए।
यो सेना थिएन।
सेना सहितै हो, सेनाले समातेको हो। सङ्कटकालमा त समात्ने भनेकै सेना हो नि त।
हिँड। ल हेर्नु साथीहरू, यो चितलहरू है, चितल।
भयो।
साथीहरू कति आनन्द छ के बाहिर,
यो
गएर यहाँ परै हो, गएर यहाँ त धेरै तल आइसक्यो।
यो जङ्गलभन्दा बाहिर कत्रो गर्मी छ, कस्तो गर्मी छ होइन।
बाटो यहीँबाट त हो, त्यो चौतारमा उ राखेको थियो नि
यो भित्र चाहिँ राष्ट्रिय निकुञ्जभित्र यति आनन्द शीतल है।
लामावाला गई।
पोस्ट हेर त, क्लोज हो नि त। भिडियो पनि फोटो पनि,
ल साथीहरू यहाँ हेर्नुहोस् बारसिङ्गा, वाउ क्या गजबको है, क्या गजबको।
फोटो पनि हानिदिनु मदनजी एउटा है। फोटो त भिडियो
ल साथीहरू यहाँ हेर्नुहोस् है, अनि उतातिर गए कि उतातिर गए। अहिलेसम्म हामीले वन कुखुरा देख्यौँ सुरुमा, त्यसपछि बँदेल देख्यौँ, चितल देख्यौँ र के अरे बारसिङ्गा है। क्यामराम्यान पछाडि छन् अनि अब देखिन्छन् भन्नेमा विश्वस्त छु म है। उहाँ हामीलाई गाइड गर्नुको लागि पनि आउनु भएको छ। सर तपाईँको नाम के भन्नुभयो अरे? ओम प्रकाश चौधरी। अब यो शुक्लाफाटालाई सामान्य केही नजान्ने मान्छेले बुझ्नको लागि कसरी बुझ्ने त यो शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज भनेको के हो? ल केही जान्नेवाला छैन, बुझेकै छैन भने उसलाई कसरी बुझाउनुहुन्छ?
वन्यजन्तुको वासस्थानको लागि हो।
हजुर
यहाँको वासस्थान अनि यो बाघ,
न त्यो त भयो कि यहाँ शुक्लाफाटामा स्पेसल के के पाउँछन् जानवरहरू
स्पेसल यो शुक्लाफाँटा एसियाकै ठुलो घाँसे मैदान र सबैभन्दा ठुलो
हो?
बारसिंहको झुन्ड
बाह्रसिंगा।
ए
संसारकै सबभन्दा ठुलो झुन्ड हो बारसिंह।
ए
यहाँ चाहिँ प्रशस्त 2300को करिब 2300को हाराहारीमा बाह्रसिंगा।
झुन्ड 2300वटा झुन्ड के होइन?
2300को ग्रुप,
ए 2300को ग्रुप भन 2300 को 1 2 3 2300 गरेर होइन,
2300 प्लस छन् कि
2300 प्लस ग्रुपहरू छन्। ओके, एउटा ग्रुपमा कतिवटा हुन्छन्?
त्यो त कहिले कति कहिले कति हुन्छ क्या।
2300वटा ग्रुप होइन कि 2300
2300 सङ्ख्या, 2323वटाको सङ्ख्या आधिकारिक सङ्ख्या हो।
ए 2323वटा।
2323वटा
ए 2323वटा के अरे बारसिङ्गा भए, तिनीहरूको अलग अलग झुन्ड भयो।
बारसिंगा।
लौ साथीहरू रमाइलो छ है, रमाइलो छ, आउनु होला यता है, हाम्रोतिर पनि आउनु होला। यहाँ सुदूरपश्चिममा केही छैन भन्ने होइन कि सुदूरपश्चिममा भएको चिजहरू हामीले चाहिँ चिनाउनै सकेका छैनौँ, बुझाउनै सकेका छैनौँ। तपाईँहरू त बाठा छौ है। अब हामी यतातिरको मान्छेहरू कोही कहीँ कोही कहीँ आफ्नो आफ्नो काममा यस्तो चाहिँ अब पर्यटकीय गन्तव्यहरू छन् हेर्न लायक, अब यतातिर पनि पठाइदिनु पर्यो हो। पूर्वका साथीहरू काठमाडौँबाट मात्र फिर्ता हुने होइन कि, यहाँ धनगढी पनि ओर्लिनु पर्यो। हाम्रो कति राम्रो चाहिँ ठाउँहरू छ सुदूरपश्चिममा, आउनु पर्यो के, रिक्वेस्ट गरेँ मैले तपाईँहरूलाई। ओके साथीहरू, हामी चाहिँ अब यो रानीताल नजिकै पुग्दैछौँ। रानीताल शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज। ओ त्यहाँ मयुर, मयुर ल अलि अलि। ओके साथीहरू, ल यहाँ मयुर हेर्नुहोस् है, मयुर खुसुक्क चाहिँ। ल यो S26 अल्ट्रामा मयुर हेर्नुहोस् है, मयुर। Okay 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 okay
ल बिस्तारै मुभ गरौँ।
साथीहरू, फाइनली हामी चाहिँ यता 4:30 यहाँ रानीतालनेर पुगेका छौँ। दाईहरू फोटो खिचिरहनु भएको छ है। उहाँ हाम्रो ब्युरो इन्चार्ज, यस्तै गरेर हाम्रो मदन दाई है उता खिचिरहनु भएको छ। मैले पनि खिची नै रहेको, तपाईँहरू नत्र कसरी देख्नुहुन्थ्यो र। यता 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 के क्या गजबको छ के यो चाहिँ तपाईँको। हेलो, अब चाहिँ म एउटा कुरा भन्छु है, यो ताल भएन कि यो हरियो मात्र देखिएको छ तालमा, पुरै चाहिँ तपाईँको माथि चाहिँ यो लेउ लेउ हो के के छ है। अनि यो छ के, अब यसलाई पुरै चाहिँ तपाईँको सफा गर्नु पर्यो। यो ताल ठुलो ताल त भनिरहनु भएको छ है। साथीहरू, यति बेला हामी यहाँ रानीतालको मचान नजिक पुगेका छौँ। यो चाहिँ रानीताल हो। रानीताललाई हेर्नको लागि अब माथि जानु पर्यो है। माथि गएर कस्तो देखिन्छ म त्यो सबै देखाउँछु कि तपाईँहरूलाई। ओके, आज म चाहिँ यहाँ शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज मा भिजिट गरिरहेको छु, घुमिरहेको छु र मसँग यति बेला दाईहरू हुनुहुन्छ। र यो मचानमा गएर है, मचान यस्तो छ, कस्तो छ मचान तपाईँहरूलाई म देखाउँछु है। लो, यो चाहिँ मचान, यो मचान छ। यो मचानमा चाहिँ चढेर माथिल्लो तला, यो पहिलो तला है, यो पहिलो तला। अब यहाँ यतापट्टिबाट यो चाहिँ रानीताल हो है, रानीताल, रानीताल। अनि डुङ्गा पनि देखिन लागेको छ। मचानबाटै माथिल्लो तलामा गयो, यता गयो, यता ल, यता गइसकेपछि ल यहाँ फाइनली यहाँ मचानमा आइपुग्यो। दाइले फोटो खिचिरहनु भएको रहेछ।
नमस्कार, हामी अहिले रानीतालको सबै
ओके, ल यहाँ हेर्नुहोस् यता, ओके। ल यो मचानबाट रानीताल यस्तो देखिया छ है, यो रानीताल हो है, रानीताल। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जभित्र रहेको सबैभन्दा ठुलो ताल रानीताल। यसमा चाहिँ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, म जुम गराएर देखाउँछु है साथीहरू। यस्तो अवस्थामा छ कि यसलाई सफा गर्नुपर्ने जस्तो लागिरहेको मलाई। अनि यो चाहिँ शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज हो। यहाँ घुम्नु भएको छ कि छैन तपाईँहरू, के छ कमेन्ट गर्नु होला है। अनि यो मचानबाट मैले यो भिडियो बनाइरहेको छु, तपाईँ कहाँ कहाँदेखि हेरिरहनु भएको छ आउनु होला। यहाँ धनगढी आइसकेपछि, पश्चिम आइसकेपछि तपाईँ बडी मालिका जानुभयो, खप्तड जानुभयो, अपी हिमाल जानुभयो है, त्यहाँ जानुभयो भने यता पनि एकपटक पुग्नै पर्छ कि यो ठाउँ पनि गजबकै छ, सुन्दर छ, रमाइलो छ। विभिन्न प्रजातिका जानवरहरू, पशुपन्छीहरू देखिन्छन् क्या यहाँ, धेरै देखिन्छन्। साथीहरू अब चाहिँ यो हरि जोशी भन्ने मान्छे चाहिँ विदेश नजाने, नेपालमै चाहिँ नेपालको यो हाम्रो पर्यटनलाई बिक्री गर्ने, यहाँको हाम्रो नलेजलाई बिक्री गर्ने भन्ने मान्छे हो होइन, युवा यहीबाट डलर कमाउने भन्ने मान्छे। अब यहाँ चाहिँ तपाईँको शुक्लाफाँटामा आएको छ अनि भुजा खाँदैछ। अनि यो हेर्नुहोस्, यो शुक्लाफाँटा हो, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज। यी यस्ता चाहिँ आँडेहरू यहाँका वार्डेन, यहाँका नेता, म त खाते भन्छु क्या, फेरि चाहिँ त्यसमा कुनै कानुन लाग्दैन। खाते भनेको खन्चुवा, खन्चुवा खायो, आफ्नो तलब पकायो, देशसँग कुनै मतलब छैन, त्यस्ताहरूलाई खाते भन्छन्। मैले त्यो राम्रै भाषामा भने हो। फेरि अब चाहिँ यति राम्रो चाहिँ प्लेटफर्म जसलाई चाहिँ हामीले मिलियन्समा चाहिँ बिक्री गर्न सक्छौँ के। यो शुक्लाफाँटामा जू चाहिन्छ। सुरुमा मैले के भन्न चाहेँ भने जू चाहिन्छ यहाँ, जाउला खेलको जस्तो जू चाहिन्छ यहाँ, बर्दियाको जस्तो जू चाहिन्छ यहाँ। गर्ने कसले त? अब रवि लामिछानेका डाई हर्ट तपाईँको चाहिँ भन्नुहुन्छ नि विश्वास पात्र दीपक बोहराले जित्नु भएको छ झलारी, उहाँसँग पनि यो रिलेटेड नै हो कि यो शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज। उहाँले चाहिँ पत्रकारिता गरिरहेकै टेलिभिजनमा, म पनि पत्रकारिता गरिरहेको छु दार्चुलाबाट म त है।
ज्ञानेन्द्र भाइको क्षेत्र हो यार, ज्ञानेन्द्र पत्रकार
अनि ज्ञानेन्द्र पनि पत्रकार, यो कञ्चनपुरका तिनवटै पत्रकार नै हुन्,
होइन, तिनवटै निर्वाचन क्षेत्र यो शुक्लाफाँटा राष्ट्रिय निकुञ्जसँग जोडिएको छ।
जोडिन्छ।
जोडिन्छ, सबैसँग जोडिया छ नि त होइन। अब यो शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको समुन्नतिको लागि यो शुक्लाफाँटा राष्ट्रिय निकुञ्जलाई प्रचार गर्नु र यहाँ चाहिँ पर्यटकहरू भित्रिनु भनेको सुदूरपश्चिमको 9वटै जिल्लाहरूको उन्नति हुनु हो कि साथीहरू। म त पहाडमा बस्छु, मलाई साइकल चलाउनु पनि राम्रोसँग आउँदैन, अब बाइक गाडीको त कुरै नगर्नुहोस्, तर मलाई आइडिया चाहिँ थाहा छ क्या। अब हामीले यहाँको यो शुक्लाफाँटा राष्ट्रिय निकुञ्जलाई बिक्री गर्न सक्यौँ भने, बिक्री भन्नुको यस्तै हो क्या साथीहरू, मान्छेहरू घुम्न चाहन्छ, अहिले रमाउन चाहन्छ। तपाईँको चाहिँ इन्डिया हाम्रो नजिकमा छ, अनि दिल्लीबाट लगभग लगभग 8-9 घन्टामा चाहिँ यहाँ कञ्चनपुर आइपुग्न सकिन्छ। भनेपछि यो चाहिँ राष्ट्रिय निकुञ्जमा,
के गर्ने हजुर जाने?
यो राष्ट्रिय निकुञ्जको प्रचार प्रसार यदि हामीले गर्न सक्यौँ भने यो चाहिँ धेरै धेरै सुदूरपश्चिमवासीहरूको लागि चाहिँ हित गर्ने हुनेछ क्या। हेलो, ल हेर्नुहोस्, यति चाहिँ हाम्रो भर्जिन ल्यान्ड होइन।
मयुर
यहाँ तपाईँहरू यो चाहिँ तपाईँको मलाई के लाग्छ भने अस्ति बालेन शाहले भन्नुभएको थियो नि त, माल भएका तर चाल नपाएका के, हामी चाल नपाएकै मान्छेहरू हौँ। मैले यहाँ आउनुको कारण, यो शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा आउनुको कारण भनेको यो देशमा यत्रो परिवर्तन गऱ्यौँ भन्ने मान्छेको चाहिँ एकदम नजिकको चाहिँ तपाईँको विश्वास पात्रको नजिकको नेसनल पार्कमा आएको छु, यो यसको डेभलप गर्नुपर्छ भनेर हो म है। म त दार्चुलाको मान्छे, म त दार्चुलाको लागि भन्ने थिएँ नि त, अपिनाम्बा संरक्षण क्षेत्रको लागि भन्ने थिएँ नि त, मैले त्यसो भनिरहेको छैन। यो चाहिँ तपाईँको यो शुक्लाफाँटा राष्ट्रिय निकुञ्जलाई हामीले अझै व्यवस्थित बनाउनुपर्छ, आकर्षित बनाउनुपर्छ, यहाँ पर्यटकहरूको लर्को लाग्नु पर्यो के। दैनिक तपाईँको चाहिँ 5000 10,000 पर्यटकहरू आउने बनाउनु पर्यो के, यहाँ सम्भावना छ त्यो साथीहरू, मैले त्यत्तिकै बोलेको होइन होइन। अब त्यो कसरी गर्न सकिन्छ, कसरी गर्न सकिन्छ अहिलेका नेताहरूले बुझ्नु पर्यो, जान्नु पर्यो। तिनीहरूसँग थाहा छैन, तिनीहरूलाई आइडिया छैन भने हामीहरूसँग सोध्नु पर्यो, हामी बताउँछौँ नि त।
है। बताउने मात्र होइन, गर्ने पनि हो। तपाईँको चाहिँ तमाम फोटोग्राफरहरू छन् सुदूरपश्चिममा, तमाम कलाकारहरू छन् यहाँ सुदूरपश्चिममा। अनि सुदूरपश्चिमको नाम मात्र लिने अनि चाहिँ तपाईँको सुदूरपश्चिमको लागि केही पनि नगर्ने हो भने त मेरो भन्नु केही पनि छैन। तर चाहिँ यति राम्रो चाहिँ सुन्दर एकपटक घुम्नै पर्ने ठाउँ है सुदूरपश्चिम आइसकेपछि शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा आज म पहिलो पटक नै घुमिरहेको हो। ल कति रमाइलो छ, कति राम्रो छ ठाउँ। यहाँ हेर्नुहोस् पुल आइरहेछ साथीहरू, यहाँनिर यो पुल आइरह, यो शुक्लाफाँटा राष्ट्रिय निकुञ्जभित्रैको पुल हो।
स्विजरल्यान्डको सम्झना दिलाउने।
वाउ, क्या गजबको, क्या गजबको छ क्या यहाँ पुल के। ल हेर्नुहोस्, ल यति यति राम्रो बाउन्ने खोला, यो यसको नाम के रे?
बाउन्ने खोला ऊ त्यहाँ भर्खर रातो हुने।
ल बाउन्ने खोलामा पुग्यौँ साथीहरू, हामी बाउन्ने खोलामा पुग्यौँ। अलि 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 ओके साथीहरू, पूर्व पश्चिमका सबैतिरका साथीहरू, आज म हरिप्रसाद जोशी, यो सुदूरपश्चिमको एकदमै भनौँ हिरा है, यहाँको डायमन्ड नै हो। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा म यति बेला छु। मसँग चाहिँ राष्ट्रिय टेलिभिजन भनौँ, सरकारी टेलिभिजन, नेपाल टेलिभिजनका चाहिँ तपाईँको यहाँ ब्युरो, सुदूरपश्चिम ब्युरो इन्चार्ज पनि हुनुहुन्छ, रामसिंह ठकुना दाई हुनुहुन्छ।
अब यो वाला रुख छ नि कलरफुल रातो हुन्छ।
हामी यहाँ के यसको नाम के रहेछ तपाईँ? बाउन्ने खोला, बाउन्ने खोलानिर छौँ के। यो बाउन्ने खोला कति राम्रो छ, कति सुन्दर छ के। यो चाहिँ राष्ट्रिय निकुञ्जभित्रै पर्छ। अहिले भर्खरै मात्र रानी ताललाई हेरेर आयौँ हामी।
हामी अहिले
यो चाहिँ बाउन्ने खोला नेरको यो यति यति सुन्दर रमणीय दृश्य जो छ नि, यो कस्तो छ त यहाँ हेर्नुहोस् के तपाईँहरू, कति रमाइलो छ।
बाउन्ने खोलामा छौँ। यो बाउन्ने खोलामा पटक पटक खालका माछा पाइन्छ।
आउनुहोस् तपाईँहरू भने आउनुहोस्। अहिलेको सरकार, बालेन सरकार, सुदूरपश्चिमको तपाईँको बडी मालिका अनि तपाईँको यहाँ खप्तड घुमिसकेपछि यहाँ पनि आउनुपर्छ भनेर एकछिन बोलिदिनु न, स्ट्याटस लेखिदिनु न, तपाईँको के नै जान्छ यार है। आउनुहोस् यता। अनि यहाँ चाहिँ तपाईँको म केही कुराहरू लिन्छु है यो शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको बारेमा। हाम्रो रामसिंह ठकुना दाईसँग चाहिँ कुराकानी लिन्छु म। तबसम्म चाहिँ तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। ओके दाई, मैले सिधै तपाईँलाई भन्न चाहेँ, हामी चाल के अरे माल भएका तर चाल नपाएका सुदूरपश्चिमवासीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ एज अ सरकारी टेलिभिजनको सुदूरपश्चिम ब्युरो इन्चार्ज पनि हुनुहुन्छ राम दाई।
स्वाभाविक रूपमा पनि हामी अहिले चाहिँ शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको यो बाउन्ने खोला भन्ने ठाउँमा छौँ। यो चाहिँ स्विजरल्यान्डको सम्झना दिलाउने ठाउँ भन्ने भन्छन्। धेरै यो चाहिँ फोटो सेसन गर्ने ठाउँ पनि हो, यसलाई सेल्फ पोइन्ट गर्ने ठाउँ पनि भन्छन् होइन। स्वाभाविक रूपमा चाहिँ नि सुदूरपश्चिममा धेरै चाहिँ नि यस्तो पर्यटकीय क्षेत्रहरू छ, धार्मिक पर्यटकीय क्षेत्रहरू छ, जसले नेपालको चाहिँ नि पर्यटन उद्योगबाटै नेपाललाई समृद्ध बनाउन सक्छ, रोजगारी सिर्जना गर्न सक्छ। हामी चाहिँ विगत लामो समयदेखि पटक पटक भनिरहेछौँ। तर यसका लागि दुईवटा कुरा चाहिँदो रहेछ। यसका लागि चाहिँ खास गरी सरकारी तौरबाट पनि नीति निर्माण गर्ने कुराहरू चाहिँदो रहेछ, तर जनताको तर्फबाट अब निजी क्षेत्रको तर्फबाट पनि यसलाई प्रवर्धन गर्नुपर्ने कुराहरू चाहिँदो रहेछ। र पछिल्लो समयमा चाहिँ पत्रकारिता गर्दै गर्दा कम्तीमा 2 दशकभन्दा बढी पत्रकारिता गर्दै गर्दा यो क्षेत्रमा चाहिँ मैले चाहिँ लामो समयदेखि चाहिँ धेरै चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय अवसरहरू प्राप्त गर्नुभन्दा पनि सुदूरपश्चिममै बसेर आफ्नो क्षेत्रलाई कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने चाहिँ ध्येय पनि हो। र त्यही अनुसार चाहिँ मैले आफ्नो टिमलाई म हुँदाखेरि चाहिँ सुदूरपश्चिमको चाहिँ धेरै पर्यटकीय क्षेत्र प्रवर्धन गर्नुपर्छ भनेर यो क्षेत्रमा लागेको पनि छु लामो समयदेखि। यो साथसाथै मैले चाहिँ खास गरी चाहिँ आफ्नै पत्रकारिताको कुरा गर्ने हो भने मेरो चाहिँ इन्डस्ट्रीको क्षेत्र भने कृषि र पर्यटन क्षेत्र हो। मलाई के लाग्छ भने नेपाललाई समृद्ध बनाउने हो भने हामीले चाहिँ कृषि र पर्यटनको क्षेत्रलाई चाहिँ उजागर गर्न जरुरी छ र कृषि र पर्यटनमा आधारित उद्योग र साना व्यवसायलाई चाहिँ उजागर गर्न र समृद्ध यसको चाहिँ सम्वर्धन गर्न जरुरी छ, जसले चाहिँ नेपाललाई हामी समृद्ध बनाउन सक्छौँ। त्यसो भएनले सुदूरपश्चिममा थुप्रै क्षेत्रहरू छ, हामीले चाहिँ यसलाई चाहिँ सेल गर्न सकेका छैनौँ। यो चाहिँ ध्रुव सत्य कुरा हो। यसलाई हामीले प्रचार प्रसार गर्न सकेनौँ, राज्यको नीतिमा पनि परेन, राज्यको नजरमा पनि परेन। राज्यले चाहिँ के गर्नु भने यस्तो पर्यटकीय क्षेत्रहरूलाई चाहिँ नि सेल गर्ने, यसमा चाहिँ विदेशी पर्यटक भित्र, यसमा चाहिँ भारत सबभन्दा चाहिँ संसारको ठुलो जनशक्ति भएको छ, त्यसपछि चीन संसारको दोस्रो महाशक्ति बन्न लागेको छ। यो दुई ठुला राष्ट्रको बिचमा हामी छौँ। एकदमै भूगोलको हिसाबले चाहिँ भूपरिवेष्टित राष्ट्रको हिसाबले चाहिँ कतिपय हामीसँग समुद्र छ, हामीसँग समुद्र मात्रै होइन, हामी दुई ठुला देशको बिचमा पनि छौँ त। हामी यहाँबाट पर्यटन मात्रै भित्राएर पनि नेपालले समृद्धि हासिल गर्न सक्छ, पर्यटन क्षेत्रमा रोजगारी सिर्जना गर्न हामीसँग थुप्रै सम्भावना भएर पनि हामीले चाहिँ त्यो गर्न सकेका छैनौँ। साँच्चै भन्यो भने मैले यसलाई के भन्छ, बत्ती मुनिको अँध्यारो के, हामीसँग बत्ती छ तर बत्ती मुनि अँध्यारो हुन्छ नि त, त्यस्तै चाहिँ भएको छ। सुदूरपश्चिम हामी आज शुक्लाफाटामा छौँ। यो चाहिँ बारसिंह सब संसारको सबभन्दा ठुलो झुन्ड देखिने ठाउँ हो। शुक्लाफाटामा चाहिँ 2300भन्दा बढी बारसिंह छन्। यो संसारको सबभन्दा ठुलो झुन्ड हो। यो नेपालमा मात्रै होइन, अरू कुनै देशमा होइन, संसारभरिमा यति ठुलो झुन्ड एकैचोटि देखिने ठाउँ छैन। र दोस्रो चाहिँ नेपालमा अहिले चाहिँ यो शुक्लाफाटा भनेको 52 स्क्वायर किलोमिटरको जो घाँसे मैदान छ, यो चाहिँ एसियाको सबभन्दा ठुलो चाहिँ घाँसे मैदान हो। र एसियाको सबभन्दा ठुलो झोलुङ्गे पुल पनि यो क्षेत्रमा छ। यहाँ धार्मिक पर्यटकको करिडोरको कुरा गर्ने हो भने तपाईँको चाहिँ नि सिद्ध मन्दिर जो चाहिँ नेपाल भारतको चाहिँ नि सीमा क्षेत्रमा छ, यहाँ चाहिँ मेला लाग्छ चैत्रदेखि असाढसम्म। भारतका 1 करोडभन्दा बढी चाहिँ दर्शनार्थीहरू, धर्मावलम्बीहरू सिद्धबाबा मन्दिरको दर्शन गर्न आउँछन् पूर्णागिरीको दर्शनपछि। तर ती चाहिँ पर्यटकहरूलाई पनि हामीले भम्किनी धाम अनि सिद्धबाबा मन्दिर, विष्णु मन्दिरदेखि लिएर चाहिँ हामी चाहिँ झिलमिला, लिङ्गा, बेतकोटाल लगायतका ठाउँ घुमाउन सकेका छैनौँ।
झिलमिला, लिङ्गा,
यद्यपि त्यो पनि चाहिँ अभाव छ। त्यही भएर चाहिँ नेपालमा चाहिँ नि अब हिरा चिनेन भन्ने हुन्छ, कतिपय चाहिँ कस्तुरीले के भन्छ भने आफ्नो बास्ना खोज्न धेरै ठाउँ भतारिन्छ, तर आफ्नो नाभिमा त्यो बास्ना छ भने थाहा हुँदैन, त्यस्तै त्यस्तै चाहिँ परेको छ। तर यसका लागि गर्नुपर्छ भन्ने छ। अब चाहिँ भर्खरै नयाँ सरकार बनेको छ, जेनजीको सरकार होइन, बालन प्रधानमन्त्री, अहिले चाहिँ अलिकति नयाँ ऊर्जाका साथ साथीहरू लाग्छन्। मलाई लाग्छ, मलाई चाहिँ आशा विश्वास पनि छ नयाँ टिम जो छ यसले चाहिँ नि यो चाहिँ आशाहरू, जनताका जो अभिलाषाहरू छ यसलाई पुरा गर्नेतिर लागोस्। के एक्सनहरू अहिलेको सुरुवातीको चरणमा देखिया छ त्यो चाहिँ विगतमा चाहिँ भुत्ते नहोस्, त्यो चाहिँ होइन अझै स्पातिलो र धारिलो होस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। खास गरी कञ्चनपुर जिल्लाकै कुरा गर्दाखेरि तिनै निर्वाचन क्षेत्रमा यो क्षेत्र जहाँ हामी उभिएका छौँ, हाम्रो ज्ञानेन्द्र भाइ, प्रिय भाइ जो चाहिँ पहिले चाहिँ पत्रकारिता क्षेत्रमै काम गरेर अहिले मान्य हुनुभएको छ होइन, धेरै गर्न सक्छ भन्ने मलाई आशा अभिलाषा पनि छ। विगत लामो समयदेखि राम्रो सहकार्य पनि छ। दिपकजी चाहिँ 2 नम्बर क्षेत्रबाट हुनुहुन्छ, 1 नम्बरबाट पनि हाम्रो जनक धामीजी एकदमै प्रिय मान्छे हुनुहुन्छ होइन। र आफ्नो क्षेत्रका लागि, यो देशका लागि कन्ट्रिब्युसन सबैले आफ्नो ठाउँबाट गऱ्यो भने मलाई लाग्छ यो नेपाललाई हामी चाहिँ हराभरा र सुन्दर बनाउन सक्छौँ। हामी सिङ्गापुरको कुरा गर्छौँ, हामी कतिपय बेला चाहिँ डेभलप्ड कन्ट्रीको कुरा गर्छौँ। सिङ्गापुर एउटा सानो देश छ, हामी 5-6 घन्टाभित्र त्यहाँ घुम्न सक्छौँ। तर सिङ्गापुरले चाहिँ विगतमा चाहिँ लामो समयमा चाहिँ होइन आफ्नो चाहिँ एउटा सिस्टममा काम गरे त्यस्तो भयो, नेपालमा पनि त्यस्तै बनाउन सकिन्छ। त्यसो भएनले चाहिँ सबैले आफ्नो क्षेत्रबाट लाग्यो भने यो नेपाललाई चाहिँ सर्टेन टाइममा चाहिँ डेभलप्ड कन्ट्री बनाउन सकिन्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
नेपाल छ नि दाइ, नेपाल तपाईँलाई मैले के भन्न चाहेँ भने अब जस्तो यसो यसो यतातिर मैले तपाईँलाई मोड्न चाहेँ है, यता यता घुमेर नै कुराकानी गरौँ। यहाँ साथीहरू यो सुदूरपश्चिम छ नि, सुदूरपश्चिममा तपाईँको प्रधानमन्त्री होइन, प्रधानमन्त्री भन्दा त्यो ठुलो चाहिँ राष्ट्रपति राजा नै बनाइदिए पनि यो सुदूरपश्चिमलाई अगाडि बढाउन सक्ने यहाँको मान्छे हुँदैन। मलाई त्यस्तै लाग्छ कि जस्तो पूर्वतिरका राष्ट्रिय नेसनल पार्कहरू, त्यहाँको चाहिँ पर्यटन प्रवर्धनदेखि लिएर त्यो फरक किसिमको छ कि दाइ। तर चाहिँ मैले चाहिँ अब यो सुदूरपश्चिम छ नि, यो सुदूरपश्चिमको डेभलपको लागि यहाँको मलाई के लाग्छ भने यहाँको मान्छेहरूकै कन्सेप्ट चेन्ज हुनुपर्छ कि।
त्यो स्वाभाविक रूपमा त्यो स्वाभाविक रूपमा त्यो मैले कुरा चाहिँ अहिले ठ्याक्कै क्रस गरेँ होइन। यो चाहिँ विगतदेखि नै चाहिँ जस्तो धनगढीकै एयरफेयर चाहिँ डलरमा हुने चाहिँ विदेशी पर्यटकलाई चाहिँ डबलभन्दा बढी भाडा लाग्ने थियो। भर्खरैको अहिलेको सरकारले चाहिँ त्यसलाई चाहिँ क्रस गर्ने गरी अब समान भाडा हुने गरी चाहिँ एउटा प्रोसेस अगाडि थालेको छ होइन। यस्तो थुप्रै प्रयास भइरहेछन्, विगतमा भएन, अब हुनुपर्छ, गर्नुपर्छ, हामीले पनि लाग्नुपर्छ। त्यसका लागि सबै मान्छेले लाग्नुपर्छ, के त सरकारको मुख ताकेर मात्रै हुँदैन होइन, निजी क्षेत्र मात्रै होइन, सबैले लाग्यो भने यो चाहिँ क्षेत्र एकदम सुन्दर छ, धेरै सम्भावना भएको क्षेत्र छ र यसलाई चाहिँ हामीले बनाउन सक्छौँ, यसलाई चाहिँ समृद्ध बनाउन सक्छौँ। त्यसैले हामी सब आफ्नो क्षेत्रबाट जोटौँ भन्ने म यति अहिले भन्नु चाहिँ। हस्, धन्यवाद।
तपाईँ श्रमदान गर्नको लागि दार्चुला जाने कि नजाने? त्यहाँ हर्क सम्पाङ
दार्चुला मात्रै होइन, म नेपालभरि जुनसुकै पनि ठाउँ जाने, त्यो चाहिँ ठुलो कुरै छैन। श्रमदान मात्र होइन, हामी चाहिँ हरेक किसिमको दान गर्ने, देशलाई समृद्ध बनाउने हरेक ठाउँमा चाहिँ हामी जान्छौँ, जानुपर्छ। हर्कजीलाई एकदमै धन्यवाद र बधाई भन्न चाहन्छु। मेरो जो जन्मभूमि पनि हो दार्चुला होइन, जुन ठाउँमा चाहिँ उहाँले अहिले झोलुङ्गे पुल बनाउँदै हुन्छ त्यो ठाउँमा एक दुईचोटि पहिला पनि गइसकेको छु। त्यो ठाउँमा जानुपर्छ भने 4 दिन हिँडेर चाहिँ म तिङ्कर पिल्लर नम्बर 1 मा पुगेर पनि आएको छु, तिङ्कर भन्ज्याङमा। त्यसो भएर त्यो क्षेत्र बनाउनुपर्छ, उहाँलाई म धन्यवाद भन्न चाहन्छु।
तपाईँ पूर्वतिरबाट या पश्चिम त पुग्नुहुन्छ, पश्चिम पुगिसकेपछि एकपटक यो हेर्नु न, यति राम्रो राम्रो ठाउँहरू छ कि, गजबको ठाउँहरू छ कि, यो ठाउँ त घुम्नु पऱ्यो कि परेन साथीहरू? अन्तिमसम्म हेर्नु होला है भिडियो। ओके साथीहरू, हामी यो बाहुन्ने तालदेखि लिएर बाहुन्ने खोला, फेरि बाहुन्ने ताल होइन, फेरि यो खोलादेखि अगाडि बढिसक्यौँ होइन। यहाँ सबैभन्दा बढी चाहिँ हात्तीको, अब हात्तीको डर भए पनि के गर्ने, अब के भन्छ नि जङ्गार तर्नु खुट्टा कमाउनु भने जस्तो, अनि मासु खाने बाख्राको चाहिँ रगत नचुयोस् भन्ने त सोच्नु भएन नि।
घाँसे मैदान भनेर चिनिन्छ यसलाई।
ल साथीहरू, यो दक्षिण एसियाको सबैभन्दा ठुलो घाँसे मैदान सुरु भइसक्यो। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा छौँ हामी, यति बेला घुमिरहेका छौँ। अब हाम्रो ठाउँ हामीले प्रचार गर्ने हो नि त। अब कोही काठमाडौँदेखि कोही विदेशदेखि आएर यहाँ प्रचार प्रसार गरिदेलान् भन्ने अपेक्षा राख्ने होइन। नेपाल राज्यको चाहिँ पैसा बजेट है त्यो प्रचार प्रसारमा खर्च गरेर पनि हुँदैन। यसरी चाहिँ आफ्नो डेडिकेसनमा आफ्नो ठाउँको प्रचार गर्नेहरूकै कुरा सुन्छन् जस्तो लाग्छ मलाई सबैजना है। अब राज्यले त्यो प्रचारकै लागि चाहिँ तमाम बजेटहरू वर्षेनी कुम्ल्याउने गर्छ, त्यो त छँदैछ। तर म सिरियसली के भन्न चाहन्छु भने आउनुहोस् शुक्लाफाँटा घुमौँ। सुदूरपश्चिमको हरेक विद्यालयले शुक्लाफाँटा घुम्नु पर्यो हो, हरेक पालिकाले घुम्नु पर्यो। अनि बजेट फ्री जान्छ भने पनि त्यसमा कसैले केही भन्नेवाला छैन। अगाडितिर मयुर देखियो है फेरि। जाउँ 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 जाउँ। ल साथीहरू, यहाँ मयुर हेर्नुहोस् त, आहा क्या गजबको छ हो। अरे दाइ रुक्नु न हो दाइ, यस।
यसोमा त देखिन्छ यार। अब देख्यो होला पुच्छर, अब देख्यो होला।
अहिले बल्ल।
ल हेर्नुहोस् कति लामो छ हो साथीहरू, कति लामो छ। या या यो हो क्या शुक्लाफाँटा। ओके साथीहरू, एसियाकै ठुलो घाँसे मैदान है। यो चाहिँ तपाईँको शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्छ। यो घाँसे मैदान हेर्नुहोस् कति ठुलो छ, कति ठुलो छ। यो गाडीभित्रबाट देखाउनु मिल्यो। फेरि
ड्रोन इन्डियामा चलाउनु न, हाम्रो ड्रोन चलाएर यहाँबाट उहाँसम्म सर्ट हान्न पायो भने
मयुरहरू बोलिरहेका छन् यो घाँसे मैदानमा।
यस्ता मान्छे
क्या गजबको सिन छ हो हजुर। ल लाइक गरेर सेयर गर्नु होला है, यहाँ घुम्नको लागि आउनु होला कञ्चनपुर
यहाँबाट गएर त्यहाँ गयो भने पक्का जनावर भेटेको।
जनावर कहाँ त्यो मचानबाट हो कि हेर्ने, कहाँ छन् अरू के छ, घाँसे मैदान हेर्ने यो मचानबाट हो।
हो।
निचो पऱ्यो हाम्रो।
ऊ त्यहाँनिर मचान छ, त्यो मचानबाट सबै कुराहरू देखिन्छ है। एकैछिनमा देखाइहाल्छु नि त म। कस्तो लागिरहेको छ मनमा?
पूर्वाधार कार्यालय बनाएको बाटो यही हो त, पानी पिच गरेको।
कसले पूर्वाधारले बनाएको यो?
खिच खिच, यो बाटो खिच, यो बाटो खिच, भोलि त्यसले देखाउनु।
ल यहाँनिर यो हेर्नुहोस् है, यो पूर्वाधारले बनाएको बाटो रे, यो पानी पिच गरेको रे। यहाँ कोही पनि आउँदैन र भन्न सक्दैन भन्ने जस्तो गरेर रहेछन् है यहाँनिर। यो हेर्नुहोस्, अब बजेट त्यत्तिकै कुम्ल्याउन पाइँदैन हो साथीहरू, बजेट कुम्ल्याउन पाउँदैन। ल हेर्नुहोस्
ए चढेपछि ठ्याक्क आउने क्यामेरामा टोकिहाल टोकिहाल।
कस्तो लाग्यो नि हो घाँसे मैदान, कस्तो लाग्यो? यहाँ हेर्नुहोस्,
अब यसमा हान्नु नि एक सर्ट, कस्तो राम्रो छ।
यो बाटो हेर्नुहोस् है, बाटो।
अहिले उठाएर बना, उठाएर
ल अगाडि मचान छ, मचानदेखि म सबै यो एसियाकै सबैभन्दा ठुलो घाँसे मैदानलाई देखाउँछु है त। ऊ त्यहाँनिर छ मचान, मचानबाट देखाउँछु म तपाईँहरूलाई। अहिले गाडीमै छौँ हामीहरू। हो क्या गजब, काठले बनेको मचान है। ल ल हेर्नुहोस्, अब यहाँनिर रोकिने हो र फोटो खिच्ने हो, भिडियो बनाउने हो।
पर्छ।
यो चाहिँ हात्तीले तोडेर हेर्नुहोस् है यो मचानको, यो तिन तले मचान जो छ होइन, यहाँबाट पुरै देखिन्छ अरे यहाँको घाँसे मैदानदेखि लिएर सबै है। एसियाकै सबैभन्दा ठुलो घाँसे मैदानमा छु साथीहरू म यति बेला। तपाईँ सबैजनाले यसलाई सेयर गर्नु पर्यो, आउनु पर्यो, घुम्नु पर्यो है शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा। ल यो चाहिँ मचान हो है। म यो एसियाकै सबैभन्दा ठुलो घाँसे मैदानको मचानबाट यहाँहरू माझ यो भिडियो देखाइरहेको छु साथीहरू। यो फर्स्ट तला, सेकेन्ड तला, थर्ड तला, तिन तला छन् है यहाँनिर। यो चाहिँ एसियाकै सबैभन्दा ठुलो घाँसे मैदान हो। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर है। वाउ क्या गजबको, कति ठुलो छ के साथीहरू, कति ठुलो छ, देख्नुभयो नि यहाँहरूले। सबैजना आउनु होला है, सबैजना आउनु होला। म यति बेला कञ्चनपुर स्थित है र शुक्लाफाँटा राष्ट्रिय निकुञ्जबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। म तेस्रो तलामा उक्लिँदैछु। यहाँ चाहिँ तपाईँको मचान है, मचान भन्नाले यो भ्यू टावर सिँढीहरूबाट है। कस्तो लाग्यो नि यहाँहरू सबैजनाले यो भिडियोलाई लाइक गरेर सेयर गर्नु होला है त। पूर्वदेखि यहाँ पश्चिम पुग्नु भएको छ भने एकपटक पुग्नै पर्ने ठाउँ हो फेरि यो, मैले त्यत्तिकै भनिरहेको छैन। यहाँ हेर्नुहोस्, प्रत्यक्ष हेर्नुहोस् है, प्रत्यक्ष हेर्नुहोस्। गतिशीलबाट हरिप्रसाद जोशीलाई चिन्ने सबैजनाले। दर्शकहरू, हामी यति बेला कञ्चनपुर स्थित शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको एसियाकै सबैभन्दा ठुलो घाँसे मैदानमा आइपुगेका छौँ। यहाँनिर यहाँका स्थानीय पत्रकार हुनुहुन्छ मदन राज जोशी दाइ, तपाईँलाई के भन्नु छ यो घाँसे मैदानको बारेमा, जो कि यहाँका पत्रकारहरूले प्रचार गर्न सकेका छन्, यहाँका नेताहरूले, यहाँको सरकारहरूले कुनै मतलबै छैन जस्तो लाग्यो कि मलाई। यत्रो चाहिँ घुम्दाखेरि कोही पनि पर्यटकहरू छैनन्, यो कसको कारणले गर्दाखेरि यो शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज चाहिँ ओझेलमा परेको छ? ल भन्नुहोस् त सिधै।
नमस्कार, म भन्न चाहन्छु अहिले व्यवस्था र अवस्था सबै बदलिएको छ। तपाईँ भर्खर हेर्नुहोस्, नयाँ सरकार आएको छ। यो सरकारमा सांसद चुनिएका श्रम संस्कृति पार्टीका अध्यक्ष सुदूर पूर्वको सुनसरीको धरानबाट सुदूरपश्चिमको उत्तर कुनामा रहेको दार्चुला जिल्लाको विकट क्षेत्रमा गएर यदि श्रमदान गर्न सक्नुहुन्छ र त्यहाँ पुल बनाउन सक्नुहुन्छ भने सुदूरपश्चिमको यो पर्यटकीय भूमिमा आएर अथवा विश्वकै सबैभन्दा ठुलो बारसिङ्गाको झुन्ड रहेको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा आएर अवलोकन किन गर्न सक्नुहुन्न भनेको सुदूर पूर्वका मानिसहरू पनि आउनुहोस् र बिचतिरका मानिसहरू पनि आउनुहोस् र देश बाहिरका मानिसहरू पनि आउनुहोस् र यो सुन्दर भूमिमा अवलोकन गर्नुहोस् र एउटा मजा लिनुहोस् जो तपाईँ अन्त कतै पाउनुहुन्न, मात्र शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा पाउनुहुन्छ।
ओके साथीहरू, यहाँनिर म तपाईँहरूलाई देखाउन चाहन्छु यो यत्रो के अरे यो ठुलो घाँसे मैदानको कुरा छ नि त, त्यत्तिकै भने हो र। यहाँ हेर्नुहोस् त, तपाईँहरू हेर्नुहोस् त, ल हेर्नुहोस् कति राम्रो चाहिँ तपाईँको यो सडक छ है। यहाँनिर यो घाँसे मैदान, यसमा चाहिँ मैले अलिकति भनौँ त अलिकति यो कति कुन टाइममा पो चाहिँ देखिँदा रहेछन् है, जानवरहरू चाहिँ देखिएका छैनन्, तर देखाउँछन् होला पक्कै, देखिन्छन् होला पक्कै पनि है।
जानवर
चराहरू उडेको, ऊ त्यहाँ चराहरू चाहिँ उडेको छन् है, ऊ त्यहाँनिर चराहरू उडिरहेका छन्। यहाँ कति रमाइलो, कति गजबको ठाउँ छ कि हेर्नुहोस्, एकपटक घुम्नै पर्छ यस्तो ठाउँमा है। म यही अनुरोध गर्न चाहन्छु यहाँहरूलाई, आउनुहोस् है, आउनुहोस् हाम्रो सुदूरपश्चिम। ओके साथीहरू, म यति बेला शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, जो चाहिँ एसियाकै सबैभन्दा ठुलो घाँसे मैदान भएको क्षेत्र हो नि, यहाँनिर छु के। यो चाहिँ म के भन्छ भने यो भ्यू टावरबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेको हो। यहाँ हेर्नुहोस् त कति राम्रो, कति राम्रो चाहिँ मचान, यसलाई स्थानीय भाषामा मचान भन्छन्। पुरै सालको रुखलाई ठड्याएको अवस्था छ कि यो पुरै सालको काठबाट बनेको हो। कति रमाइलो छ, आउनुहोस् यता घुम्नको लागि है। तपाईँ यदि पूर्वदेखि सुदूरपश्चिमका विभिन्न ठाउँ घुम्नको लागि आउनुभयो, यदि यो शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा पुग्नु भएन भने घुमेको जस्तै हुँदैन कि, बुझ्नुभयो नि। ओके साथीहरू, यहाँनिर हेर्नुहोस् यो मचानका सिँढीहरू। म तेस्रो तलाबाट दोस्रो तलामा आइपुगेँ। आहा, क्या गजबको सिन छ के। ल हेर्नुहोस्, आउनु पर्यो है तपाईँहरूले सबैजनाले आउनु पर्यो के। फेरि यहाँनिर फेरि चाहिँ म फर्स्ट तलामा आइपुगेँ। यहाँनिर हेर्नुहोस्, हाम्रो गाडी तल छ, दाईहरू तल हुनुहुन्छ है त। आउनुहोस्, ल ल ल, यता हेर्नुहोस्, यो कति राम्रो छ के यो ग्राउन्ड, घाँसे मैदान। आहा, ल आउनुहोस् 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 यता। ल ल हेर्नुहोस्, ल साथीहरू, यहाँ लगुनाहरू है। वाउ, क्या गजबका, वाउ, हेर्नुहोस् त, वाउ वाउ। अरे साथीहरू, यहाँ हेर्नुहोस् त, हो मैले त यो कहिले नदेखेको। हो बा, लौ हेर्नुहोस् है, हेर्नुहोस्, अरे आरामले त यहाँ।
गाभिन कसले गरिदिन्छ तिनीहरूलाई भने?
लौ साथीहरू, यहाँ चाहिँ बारसिङ्गाहरूको झुन्ड हेर्नुहोस् है। यो चाहिँ शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज अन्तर्गत घाँसे मैदानमा बारसिङ्गाहरू यति धेरै छन् है। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ कति धेरै छन् यहाँनिर, तपाईँहरू देखिरहनु भएको छ। कहिले आउनु भएको छ र यो शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा? यो चाहिँ म आफैले भिडियो बनाइरहेको छु। यो बा, ल हेर्नुहोस् त।
लगाउनु भयो।
ओके ओके साथीहरू, म एसियाकै सबैभन्दा ठुलो है घाँसे मैदान, जहाँ तपाईँहरू यहाँनिर यहाँ यो अलिअलि अगाडि चाहिँ तपाईँको बारसिङ्गाहरू देखिरहनु भएको छ नि, हो यही बारसिङ्गाहरू नजिकै छु कि म, उता भागिरहेका छन्, तर सबैजना शुक्लाफाँटा घुम्नको लागि आउनु होला है त। कञ्चनपुरमा अवस्थित छ र तपाईँहरू सुदूरपश्चिमको हरेक ठाउँ घुमिसकेपछि एकपटक पुग्नै पर्ने ठाउँ हो यो शुक्लाफाँटा। साथीहरू, म यति बेला शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा आइपुगेको छु है। यहाँनिर चाहिँ तपाईँको चाहिँ शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको क्याम्प, साथै सेनाको क्याम्प पनि देख्न सक्नुहुन्छ। यहाँनिर हात्ती सार छ, अगाडि चाहिँ हात्ती हेरौँ है त। यहाँनिर भलिबल खेलिरहनु भएको छ, सनसेट हुनै लागेको छ र हामी हात्ती हेरौँ है त, हात्ती हेरौँ। हो, यहाँ नारायण प्रसादको पडोसी यहाँनिर हुनुहुन्छ हात्ती होइन, ऊ त्यो चाहिँ नारायण प्रसाद हो, यो चाहिँ नारायण प्रसाद हो। ल साथीहरू हेर्नुहोस् त, यस्तो जङ्गलको बिचमा होइन बिना बाउन्ड्री बस्नुको लागि त साह्रै अप्ठ्यारै लाग्छ होला होइन। तैपनि चाहिँ अब यहाँ सेना होइन, यहाँ चाहिँ निकुञ्जको कर्मचारीहरू यहाँनिर बस्नुहुन्छ। यहाँ शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज को चाहिँ यो घाँसे मैदान एरियामा घुमेर अहिले फिर्ता हुँदैछु। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ है, यहाँनिर यो शुक्लाफाँटा घाँसे मैदान क्षेत्र आँगनमा तपाईँहरूलाई स्वागत छ भनेर पनि यहाँ बोर्ड टाँस्नु भएको छ कि। ल शुक्लाफाँटा राष्ट्रिय निकुञ्जबाट सो घुमेर है फिर्ता हुन लाग्यो।